रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अध्ययन कार्यदलको निष्कर्ष, एमसीसीमा अमेरिकी लबिङ तीव्र। सरकारी संयन्त्रबाटै नेपाली कामदार लैजान जापानको आनाकानी, मागपत्र बनाउने र कसले छनोट गर्ने भन्ने विषय नै अलमलमा। 5.5 अर्ब रुपैया बराबरका ठेक्का अति रुग्ण अवस्थामा रहेको अख्तियारको प्रतिवेदन, पप्पु कन्स्ट्रक्सनका आयोजना सबैभन्दा बढी अलपत्र। अफगानस्तानमा विद्रोही तालिवान र अमेरिकावीच 7 दिनको युद्धविराम दिर्घकालिन शान्तिका लागि पहिलो पाइला भएको अमेरिकी विदेश मन्त्रीको भनाई। र सुदूर पश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगितामा आज विभागीय नेपाल एपिएफ र एनआरटी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुमोदन सम्झौता संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाउनु भए पनि नेकपाको अध्ययन कार्यदलले बिना संशोधन अघि बढाउन नहुने निष्कर्ष निकालेको छ। पार्टीको केन्द्रीय कमिटिबाट गठित कार्यदलले सरकारको चाहना विपरीत प्रतिवेदन दिएपछि एमसीसी सम्झौताको भविष्यमाथि थप प्रश्न उब्जिएको छ। नेकपा वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको 3 सदस्यीय कार्यदलले हिजो अध्यक्षद्वय ओली र पुष्पकमल दाहाललाई बुझाएको प्रतिवेदनमा एमसीसी यथास्थितिमा अनुमोदन गर्न नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डतामाथि प्रश्न उठ्ने, उब्जिने र गलत नजिर बस्ने निष्कर्ष निकालेको छ। झण्डै 20 दिन लगाएर गरिएको अध्ययनबाट एमसीसी सम्झौता गर्दा पर्याप्त छलफल नभएको र नेपाल तल पर्ने खालका भाषा रहेको निष्कर्ष निकालेको छ। कार्यदलले यो विषयमा अमेरिकासँग उच्च तहमा संवाद गर्न सरकारलाई सुझाव दिएको छ। कार्यदलका संयोजक खनालले कान्तिपुरसँग भन्नुभयो, यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन गर्न सकिँदैन, यसलाई सुधार गर्नुपर्छ। जस्ताका तस्तै अघि बढाए नेपालको पोजिसन अमेरिकाको भन्दा तल पर्छ, हाम्रो सार्वभौम सत्तामाथि प्रश्न उठ्छ। उहाँले भन्नुभयो, सम्झौता हुबहु अनुमोदन भए अन्य मुलुकसँग सहमति सम्झौताका लागि नकारात्मक आधार बन्ने बताउनुभयो। सचिवालय स्थायी कमिटी हुँदै केन्द्रीय कमिटिमा समेत एमसीसी सम्झौताको तीव्र आलोचना भएपछि नेकपाले सबै धारणा र सम्झौता सम्बन्धी दस्तावेज अध्ययन गरी सुझाव दिन खनालको नेतृत्वमा स्थायी कमिटी सदस्य भीम रावल र परराष्ट्र मन्त्री प्रदीप ज्ञावली सहितको कार्यदल बनाएको थियो। कार्यान्वयनको चरणमा प्रवेश गरेको सम्झौता संशोधन र सुधार गर्न नसकिने अमेरिकाको प्रतिक्रिया आइसकेको अवस्थामा नेकपा कार्यदलले त्यस विपरीत खालको सुझाव दिएको हो। अमेरिकी राजदूत हेनरी बेरीले सरकारका अधिकारीहरूलाई भेटेर यसबारेमा जानकारी गराइसक्नु भएको छ। एमसीसी सम्झौता नेपालकै जोडबलमा भएकाले र यसबाट नेपाललाई नै फाइदा हुने उहाँले बताउनु भएको छ। आफूलाई फाइदा नहुने ठोस निर्णय लिन नेपाल स्वतन्त्र रहेको पनि उहाँले नेपाली नेताहरूलाई बताइसक्नु भएको छ।
यसैबीच संसदमा विचाराधीन अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन गर्ने कि नगर्ने भन्ने विवाद सत्तारूढ दल नेकपाभित्र चलिरहेका बेला अमेरिकी उच्च प्रतिनिधिहरूको नेपाल भ्रमण बाक्लिएको छ। एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्रक्स प्रधानमन्त्री र नेकपाका वरिष्ठ नेताहरूलाई भेटेर वासिङटन फर्केको 2 साता नपुग्दै अमेरिकाबाट फेरि अर्को उच्चस्तरीय टोली काठमाडौँ आइपुगेको छ। माघ 24मा आएका ब्रोक्सले प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री युवराज खतिवडा सहित नेकपाको एमसीसी अध्ययन कार्यदल संयोजक झलनाथ खनाल र सदस्यद्वय प्रदीप ज्ञवाली र भीम रावललाई भेट्नु भएको थियो। उहाँले भेटमा एमसीसी सम्झौतालाई जति सक्दो छिटो संसदबाट अनुमोदन गरेर कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभएको थियो। प्रधानमन्त्री ओली र अन्य मन्त्रीले पनि सम्झौता संसदबाट छिट्टै अनुमोदन हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सुरक्षा मुद्रण प्रेस स्थापनाका लागि खरिद सम्बन्धी प्रस्तावमा सरकारी निकाय र सम्बद्ध कम्पनीका एजेन्टहरूबीच अस्वाभाविक साँठगाँठ भएको पाइएको छ। प्रेस स्थापनामा इच्छुक स्विस कम्पनी केबिए नोटासिस, फ्रान्सको आइएन ग्रुप र जर्मन कम्पनी भेरिडसलाई प्रतिनिधि र संचार तथा सूचना प्रविधि मन्त्रालय बीच नै यस्तो चलखेल भएको हो। पछिल्लो समय सुरक्षा मुद्रण प्रेस स्थापना प्रक्रियाबाट पन्छ्याइएको स्विस कम्पनी केबिए नोटासिसका स्थायी स्थानीय एजेन्ट भनेर चिनिएका विजय प्रकाश मिश्रकै प्रभावमा परराष्ट्र मन्त्रालयले स्विस दूतावासलाई 2075 मङ्सिरमा पत्र पठाएको पाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको आग्रहमा पत्र लेखिएको जनाउँदै परराष्ट्रले सुरक्षा मुद्रण प्रेस स्थापना प्रक्रियामा आइपर्ने वैदेशिक लगानी तथा स्रोतको अभाव परिपूर्तिमा सहयोगका लागि आग्रह गरेको छ। संचार मन्त्रालयले परराष्ट्रलाई 2075 कार्तिक 30मा अनुरोध पत्र पठाएको र सोही आधारमा परराष्ट्रले नेपालस्थित स्विस दूतावासलाई मक्सिर 6मा पत्र पठाएको पाइएको छ। त्यसको जवाबमा स्विस दूतावासले 2075 मङ्सिर 6मा पत्रचार गरेको रेकर्डमा उल्लेख छ। संचार मन्त्रालयले यसबारे पुस 4मा बैठक बस्ने निदो गरेको थियो, तर बैठक बस्न सकेन।
श्रम भिसामा अदक्ष र दक्ष कामदार लैजाने गरी नेपालसँग समझदारी गरेको एक वर्ष पुग्न लाग्दा समेत जापानले एकजना नेपालीलाई पनि रोजगारी दिन सकेको छैन। जापानले सरकारी संयन्त्रबाट कामदार लैजान रुचि नै नदेखाएको नेपाल सरकारको बुझाइ छ। नेपाल र जापान बीच सन् 2019 मार्चमा सरकारी संयन्त्रबाटै कामदार लैजाने भन्दै सहकार्य गर्ने समझदारीमा हस्ताक्षर भएको थियो। जापानले गत अप्रेल 1बाट नेपालसहित 9 देशबाट विदेशी कामदार लैजाने निर्णय गरेपछि एमओसीमा हस्ताक्षर भएको हो। जापानसँग G2G कामदार पठाउने गरी समझदारी गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले जानकारी दिनुभयो। जापानले अन्य देशसँग निजी क्षेत्रको संलग्नतामा कामदार भर्ना प्रक्रिया अगाडि बढाएको हुन सक्ने मन्त्री रायको भनाइ छ। नेपालसँग गरिएको समझदारीमा भने तेस्रो पक्षको संलग्नतालाई स्वीकार गरिएको छैन। तेस्रो पक्ष अर्थात् म्यान पावरको संलग्नता हुँदा ठगीको सम्भावना रहेको मन्त्रालयको बुझाइ छ। यसअघि दक्षिण कोरिया र इजरायलमा सरकारी तवरबाटै कामदार पठाउने गरेको छ। दक्षिण कोरिया सफल मोडल हो भने इजरायल असफल जस्तै छ। यसैबीच सरकारी संयन्त्र मार्फत शून्य लागतमा कामदार भर्ना प्रक्रिया अगाडि बढाउन वैदेशिक रोजगार विभागमा जापान इकाइ गठन गरिएको छ। इकाइ अहिले कामविहीन जस्तै अवस्थामा छ। भाषा र सिप परीक्षणबाट पास भएकाहरूको सूची आइसकेपछि मात्रै यसले काम गर्ने हो। जापान इकाइका प्रमुख समेत रहनुभएका वैदेशिक रोजगार विभागका प्रवक्ता भोलानाथ गुरागाईले भन्नुभयो, अहिले जापानबाट केही कुरा आयो भने मन्त्रालयसँग हामी समन्वय गर्छौं। यस्तै जापानी भाषा प्रवीणता परीक्षणको चौथो तह उत्तीर्ण गर्ने व्यक्ति योग्य हुन्छ। भाषा परीक्षा र सिप परीक्षणमा जापानबाट तोकिएको निजी क्षेत्र हाबी छ। जापान फाउन्डेसनले भाषा परीक्षण गर्न प्रोम्याट्रिक कम्पनी र सिप परीक्षण गर्न अर्को अन्तर्राष्ट्रिय संस्थालाई तोकेको छ। त्यसो त जापानले नेपालबाट 14वटा क्षेत्रमा दक्ष अदक्ष कामदार लैजाने समझदारी गरे पनि पहिलो वर्ष नर्सिङ केयर गिभरको क्षेत्र छनौट गर्यो। 5 वर्षपछि नर्सिङ क्षेत्रमा 60,000 विदेशी कामदार भित्र्याउने जापानको तयारी छ। यस्तै 5 वर्षभित्र नै 3,42,000 दक्ष अदक्ष विदेशी श्रमिकलाई रोजगारी दिने उसको नीति छ। नेपालबाट मात्रै लैजाने संख्या भने अझै सार्वजनिक गरिएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नर्सिङ सहित 14वटा क्षेत्रमै कामदार लैजान पहल थालेको मन्त्री रायले बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले Japan International Training Cooperation Organization जिटकोसँग समझदारी गरी औद्योगिक प्रशिक्षार्थी कामदार पठाइरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार प्रशिक्षार्थी कामदार पठाउन नेपालका 253 म्यान पावर कम्पनी सूचीकृत पनि भएका छन्। झन्डै 30 वर्षको अवधिमा जापानमा नेपालीको संख्या 85,321 पुगिसकेको छ। सन् 1990 देखि नेपाली जापान जान थालेका हुन्। त्यस वर्ष 447 जना नेपाली गएका थिए। नेपाली भिजिट भिसामा जान्थे त्यो ताका। त्यतिखेर साना वर्कसपमा नेपालीले काम पाउँथे। सन् 2000मा विद्यार्थी भिसा, दक्ष कामदार र पारिवारिक भिसा लिएर जापान जानेको लड्को बढेको हो। जापानको अध्यागमनका अनुसार 12,706 जना नेपाली त्यहाँ कुकको काम गर्छन्। 21,873 जना परिवार छन्। 27,000 विद्यार्थी छन्। जापान जाने विद्यार्थीले वैध रूपमा दैनिक 4 घण्टा काम गर्न पाउँछन्। सुरक्षित ठाउँ र आकर्षक आम्दानी भन्दै जापान जाने विद्यार्थीले $15,000 र कुकमा जानेले $20,000सम्म लगानी गर्ने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको।
अब बाँकी प्रसङ्ग। सडक दुर्घटना न्यूनीकरण गर्दै सुरक्षित सडक बनाउन नेपाललाई आगामी एक दशकमा थप 1 खर्ब रुपैयाँ आवश्यक पर्ने विश्व बैंकको नयाँ अध्ययनले देखाएको छ। स्विडेनको स्टकहोममा आयोजित सुरक्षित सडक सम्बन्धी तेस्रो विश्वव्यापी मन्त्री स्तरीय सम्मेलनका क्रममा अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। दक्षिण एसियामा सडक सुरक्षा क्षेत्रीय साझा अभियानको अवसर नामक अध्ययन प्रतिवेदनमा नेपालसहित भारत, भुटान र बंगलादेशमा सडक दुर्घटनाका तुलनात्मक अध्ययन गरिएको छ।
५.५ अर्ब रुपैयाँ बराबरका ठेक्का अति रुग्ण रहेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको रुग्ण आयोजना सम्बन्धी प्रतिवेदन अनुसार म्याद थप गर्दा पनि तिनको प्रगति न्यून देखिएको छ। केही समय अघि सार्वजनिक प्रतिवेदन अनुसार 48वटा ठेक्कामध्ये प्रायको प्रगति 50% भन्दा कम छ। 5 अर्ब 36 करोड 10 लाख 19 हजार रुपैयाँका ठेक्कामध्ये 38वटाको प्रगति आधाभन्दा कम छ। त्यसमा पनि सबैभन्दा कम प्रगति पप्पु कन्स्ट्रक्सनले लिएका ठेक्कामा देखिएको छ। प्रतिवेदन अनुसार पप्पुका जोइन्ट भेन्चर ठेक्का मात्र 10वटा छन्। तिनको ठेक्का रकम 1 अर्ब 51 करोड 95 लाख 96 हजार छ। पप्पुले जिम्मा लिएका ठेक्काको प्रगति म्याद थप गर्दा 50% पुग्न सकेको छैन। केही ठेक्काको भने म्याद थप गरेपछि पनि प्रगति 3% भन्दा बढी हुन सकेको छैन।
काभ्रेको नवबुद्ध नगरपालिकामा भएको राजस्व अनियमितता छानबिन गर्न गठित समितिको म्याद थप्न कार्यपालिकाले अनिच्छा प्रकट गरेको छ। अनियमिततामा जनप्रतिनिधि र नगरकै कर्मचारीको संलग्नता खुल्दै गएपछि आफैले गठन गरेको समितिको म्याद थप गर्न कार्यपालिकाले आनाकानी गरेको हो। अनियमितता सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि चासो राख्दै कागजपत्र नियन्त्रणमा लिइसकेको छ। कान्तिपुर लगायतका संचार माध्यममा राजस्व छली र अनियमिततामा जनप्रतिनिधि र कर्मचारीको संलग्नता सार्वजनिक भएपछि माघ 15 गते छानबिन समिति गठन भएको थियो। 21 गते वडा नम्बर 6 का अध्यक्ष कुलप्रसाद न्यौपाने थप गरेर समितिले पूर्णता पाए पनि आफ्नो पनि नाम जोडिएर समाचार प्रकाशित भएको भन्दै माघ 24 गते समितिका सदस्य वडा नम्बर 2 का अध्यक्ष सञ्जीव ढकाल, वडा नम्बर 7 का अध्यक्ष धर्मसिंह लामा, सदस्य सचिव रहेका लेखा शाखाका कम्प्युटर अपरेटर राजीव श्रेष्ठले राजीनामा दिएका थिए। 26 गते वडा नम्बर 3 का अध्यक्ष रामशरण हुमागाई, 9 का वडाका अध्यक्ष मेल बहादुर तामाङ र प्रशासकीय अधिकृत विनोद रसाइलीलाई सदस्य सचिव तोकेर समितिले पूर्णता पाएको थियो।
सुदूरपश्चिम प्रदेश सरकारले कैलालीको गोदावरी जंगल क्षेत्रमा प्रदेश राजधानी राख्ने निर्णय गरेको 5 महिनापछि केन्द्र सरकारले अर्को वन मासेर औद्योगिक क्षेत्र स्थापना गर्न खोजेको छ। अन्तर्राष्ट्रिय जैविक मार्गमा पर्ने डुडे झारीमा कम्तीमा 1000 बिघा वन फाँडेर औद्योगिक क्षेत्र बनाउन लागि हो। वन तथा वातावरण क्षेत्रका विज्ञहरूले भने वन मासेर औद्योगिक क्षेत्र बनाउन नहुने औल्याएका छन्। तराई ताल कार्यक्रमका प्रबन्धक सुमन सुवेदीले भन्नुभयो, वन्यजन्तु ओहोर दोहोर गर्ने कर्णाली करिडोरको चुरे जोड्ने मुख्य घाँटी डुडेझारी वन क्षेत्रको महत्वलाई बुझौं। औद्योगिक क्षेत्रको स्थापना गर्न अन्य ठाउँ रोज्दा राम्रो होला।
काठमाडौँको नक्साल स्थित बाल मन्दिरले आफ्ना निर्देशक पक्राउ परेपछि जबरजस्ती फिर्ता गरेको शिशु काठमाडौँ जिल्ला अदालतको आदेशपछि निसन्तान दम्पतिकै जिम्मा लगाएको छ। बेलायती महिला डोना स्मिथलाई अवैध रूपमा धर्म सन्तान बेच्न लागेको आरोपमा गत साउन 32मा बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोल पक्राउ परे लगतै कर्मचारीले ती शिशु खोसेका थिए। डङ्गोलकै सक्रियतामा निसन्तान दम्पतिलाई शिशु दिइएको थियो। शिशु खोसिएपछि दम्पतिले शिशु दिने प्रक्रियामा डङ्गोलले अवैध रूपमा 5.5 लाख रुपियाँ लिएको भन्दै जाहेरी दरखास्त दिएका थिए। डङ्गोल अहिले प्रपक्षका लागि थुनामा छन्। शिशु खोसिएपछि विक्षिप्त बनेका दम्पतिबारे गत भदौ 11मा कान्तिपुरले मातृत्वसँग खेलवाड शीर्षकमा समाचार प्रकाशित गरेको थियो। समाचार प्रकाशित भएपछि सामाजिक आलोचना खेपेको बाल मन्दिर शिशु फर्काउन तयार भएको थियो।
सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिमा ठूल्ठूला त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको भन्दै गुनासो गर्नुभएको छ। केही देशका कम्युनिस्टहरू विश्व इतिहासबाट चुकेको उदाहरण दिँदै उहाँले नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो संकेत नदेखिएको बताउनु भएको हो। भक्तपुरमा हिजो आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरूमा लोभ पलाउने र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीले सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन्। नेपालको इतिहासमा पनि त्यसका संकेतहरू, लक्षणहरू देखिने गरेका छन्। मृत्युलाई पनि सामना गरेर जस्तोसुकै तपस्या गर्नेहरू सत्तामा पुगेपछि जनताका काम गर्न छाड्ने र कम्युनिस्ट सिद्धान्तबाट विचलित हुने गरेको अध्यक्ष दाहालको भनाइ छ।
ललितपुरको ठेचो ढल्केश्वर वैदिक धर्म संरक्षण संस्थाले शिवरात्रिको अवसर पारेर गुरु योजना सार्वजनिक गरेको छ। गोदावरी नगरपालिका 12 स्थित दैशामा टिनको छतमा सीमित ढल्केश्वर मन्दिर दुई तलाको शिखर शैलीमा बनाउने, भजन कीर्तन स्थल, क्रियाप्रति घर, धार्मिक हल र वृद्धाश्रम निर्माण गर्ने योजना उल्लेख गरेको छ। मन्दिर क्षेत्रको धार्मिक वन भने पार्कमा परिणत गर्ने योजना छ। सांसद पम्पा भूषाल र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले योजना सम्पन्न गर्न 10-10 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गोदावरी नगरबाट चालु आर्थिक वर्षमा मन्दिर क्षेत्र सुधार गर्न 5 लाख बजेट छुट्याइएको छ। ढल्केश्वर महादेव क्षेत्र सुधार गर्न योगदान गरे बापत टेचुका कृष्ण महर्जन सम्मानित हुनुभएको छ।
बाराको महागढीमाई नगरपालिका 2 का एक युवकमाथि नगर प्रमुख उपेन्द्र प्रसाद यादव, उनका चालक, स्वकीय सचिव र नगर प्रहरीले कुटपिट गरेका छन्। नगर प्रमुखको समूहले बिहिबार राति मैनी टोलका मुकेश कुशवाहालाई बरियारपुर बजारमा निर्घात कुटेका हुन्। गाउँमा निर्माणाधीन नाला अधुरो रहेको विषयमा यादवलाई उनले पटक पटक ध्यानाकर्षण गराउँदै आएका थिए। यादव पक्षधरले कुशवाहालाई गाउँबाट समातेर ल्याएका थिए। कुटपिटबाट गम्भीर घाइते भएका उनलाई तत्कालै कलैया अस्पताल पुर्याइएकामा त्यहाँ उपचार हुन नसकेपछि वीरगञ्ज मेडिकल कलेज पुर्याइएको थियो। त्यहाँबाट पनि थप उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नवीनतम ज्ञान, सिप र क्षमता भएका आविष्कारक एवं उद्यमी व्यवसायलाई सरकारले 50 लाख रुपैयाँसम्म अनुदान दिने भएको छ। अर्थ मन्त्रालयले नवप्रवर्धक सुरुवाती पुँजी अनुदान कार्यविधि 2076 जारी गरी बिउ पुँजीको 50% तर 50 लाख रुपैयाँ भन्दा बढी नहुने गरी अनुदान रकम उपलब्ध गराउने व्यवस्था गरेको हो। सो कार्य सञ्चालनका लागि प्रत्येक आर्थिक वर्षमा बजेट विनियोजन गर्ने कार्यविधिमा उल्लेख छ। यो कार्यविधिले नयाँ उद्यम व्यापारका लागि सोच भएका तर बिउ पुँजी नभएका नव उद्यमीलाई सघाउ पुग्नेछ, तर यो रकम लिन कार्यविधिले विविध व्यवस्था गरेको छ।
रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक
हो नि मदन बहादुर, त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु।
हो। सानिमा ब्याङ्कले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कतिले मलाई थाहा छैन भन्दा नै होला।
ए त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार, सुरक्षा बिमा अनि अझै के के हो के के हो।
यो सानिमा ब्याङ्कले पनि के गर्छ के गर्छ, गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ।
त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त।
भाइ भाइ यो मालिसको कुरा छोडिदियो, दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्।
यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला।
थप जानकारीको लागि 980119 0119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
के खोज्दैछ, के खोज्दैछ हरिले, के खोज्दैछ?
बाबा, मेरो कल्याण गर्नुहोस् बाबा। मैले भित्र खोजेँ, बाहिर खोजेँ, पानीमा खोजेँ, सहरमा खोजेँ, जङ्गलमा खोजेँ, तर कतै पनि शुद्धता भेटिन बाबा।
बालक, शुद्धता त यसरी खोज्नै पर्दैन नि। शुद्धता त अब बाबा सनफ्लावर ओइलको
प्याकेटमै पाइन्छ।
बिना कुनै मिसावट 100% शुद्ध बाबा सनफ्लावर ओइलमा छ ओमेगा 3, ओमेगा 6 र भिटामिन ई को उत्कृष्ट मिश्रण। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
बाबाको जय होस्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा विद्रोही तालिवान र अमेरिकाले हिंसा नगर्ने शर्तसहित 7 दिनका लागि युद्धविराम गरेका छन्। शान्तिका लागि लामो बाटो बनाउन पहिलो पाइला स्वरूप युद्धविराम गर्न लागि अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बताउनु भएको छ। शान्ति स्थापनाको प्रयास सफल भए अफगानिस्तानमा 2 दशकदेखि जारी गृहयुद्ध अन्त्य हुनेछ। मध्यरातिबाट सम्झौता कार्यान्वयनमा आएको हो। तालिबानले अफगान भूमिबाट विदेशी शक्तिको बहिर्गमन तथा शान्ति स्थापनाका लागि पहिलो प्रयास सफल हुने आशा व्यक्त गरेको छ। नेटोका महासचिवले युद्ध अन्त्यका लागि तालिबानको तत्परता र क्षमताको परीक्षा रहेको उल्लेख गर्नुभएको छ। तालिबानले अमेरिकासँग मात्रै वार्ता गर्ने शर्त राखेका कारण अफगान सरकार वार्ता र प्रक्रियाभन्दा बाहिर छ।
अब खेल प्रसङ्ग। सुदूरपश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगितामा आज विभागीय नेपाल एफएफ र न्यू रोड एनआरटी टिम बीच प्रतिस्पर्धा हुँदैछ। सुदूरपश्चिम 11 स्पोर्टिङ क्लबले आयोजना गरेको प्रतियोगिताको खेल धनगढी रङ्गशालामा दिउँसो 3 बजे पछि सुरु हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा सुखद प्रदर्शन गर्न नसकेको एफएफ सिजनका अन्य खेलमा राम्रो प्रदर्शन गर्ने योजनासहित मैदान उत्रिनेछ। सिजन राम्रो सुरुवात गर्न नसकेको एफएफलाई हराउँदै क्वार्टर फाइनल प्रवेशको योजना एनआरटीको छ। चौथो संस्करणको सुदूरपश्चिम खप्तड गोल्डकपको हिजो भएको उद्घाटन खेलमा भारतको कञ्चनजङ्घा फुटबल क्लब विजय भएको छ। पेनाल्टी सुटआउटमा कञ्चनजङ्घाले बागमती फुटबल क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्यो। प्रतियोगितामा 2 विदेशी सहित 12 टोलीको सहभागिता रहेको छ, जसमा ए डिभिजन लिग खेल्ने 6 टोली छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी तथा पश्चिमी र मध्य पहाडी भूभागका केही स्थानमा वर्षा भइरहेको महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मुलुकभरिकै मौसममा बदलाव आएको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 36 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 59 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।